पहिलो एक्सले छोडेपछि खै त आएन त, आएन त, आएन त, आएन त, आएन त। पहिला दाइ कता कता। अहिले म हिट गीत दिन पाएँ। सारा नेपालीहरूको मुख मुखमा कमल बिसि माल्दाई होस्, कमल बिसि माल्दाइले गरेका सिर्जनाहरू मुख मुखमा झुन्डियोस्, हरेक मेला महोत्सवमा कमल बिसि माल्दाईको चर्चा होस् भन्ने एउटा चाहना। मैले कर्म गरिरहेको छु, माया पनि पाइरहेको छु, अझ धेरै दुःख गर्न बाँकी छ, म गरिरहेको छु। घर गाडी भन्ने कुरा त त्यो बिस्तारै आउने कुरा हो सर, आउँछ। मैले कर्म गरिरहेको छु, बिस्तारै आउँछ।
त्यही त, अब जस्तो प्रश्नहरू तिखा थिए होला, तर जे थिए सञ्जालका प्रश्नहरू थिए होइन।
हजुर हजुर,
अन्तिममा फेरि पनि तपाईँको एउटा गीत सुनौ, त्यो स्टेजकै जस्तो हामीलाई पनि कम्तीमा माहौल तातोस्, एकचोटि त्यसै जाउँ न।
हो स्टेजको जस्तै
उफ्रिनु परेन अब बाँकी।
होइन, स्टेज छैन नि त फेरि उफ्रिनलाई। स्टेज भन्दा पनि स्टेज पछाडिको सोफा सम्झेँ मैले। ल है त,
प्रस्तुति चाहिँ ठ्याक्कै स्टेजको आउनु पर्यो है त।
होइन यस्तो हुन्छ, सेम उस्तै त नहोला, कोसिस गर्छु म।
सम्झिनुहोस्, 30,000 दर्शक अगाडि छन्।
ल है त, आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। खै त वा वा आयो। आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि खै त आएन त, आएन त, आएन त, आएन त, आएन त।
चक्लेट कता कता आएन।
पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि कता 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 माइला दाई, माइला दाई, कता कता। पहिलो एक्सले छोडेपछि पिउन थालेको।
तपाईँ राजनीतिमा जाने सम्भावना कतिको छ बर्दियाबाट?
के देऊ त तिम्रो पछि अलि उमेर ढल्केपछि हो रे राजनीति गर्ने, अहिले त जोस हुन्जेल उमेर हुन्जेल आफ्नो कर्म गरौँ।
हाम्रो लाइन एउटै छ, नाम होस् बदनाम होस्, माइला दाई गुमनाम नहोस्।
हजुर हजुर
धन्यवाद।
तर जाँदा जाँदै हामीले डोरी बाटेर सुन्नै पर्छ होइन। त्योभन्दा पहिले चाहिँ अहिले पछिल्लो समयमा कलाकारहरू राजनीतितर्फ गइरहेको छ। यहाँनिर मालदाई हाई हाई भनिरहँदा चाहिँ हामीले अलिकति यो राजनीति त्यो खालको भाइ पाइरह्यौँ।
हजुर हजुर, मेरो फोन खै
तपाईँ राजनीतिमा जाने सम्भावना कतिको छ बर्दियाबाट?
के देऊ त तिम्रो।
केही छ त्यस्तो सोच बनाउनु भएको छ?
यस्तो छ, म सबैभन्दा पहिला त कलाकारले कलाकारिता गर्ने हो, पत्रकारले पत्रकारिता गर्ने हो, राजनीतिक दलका नेताहरूले राजनीति गरेर चुनाव लड्ने हो। म तत्काल चुनाव लड्ने, यो गर्ने, समानुपातिक के पातिक, अस्ति एउटा कमेन्ट के अरे भिडियो एउटा देखिरहेको थिएँ, एकजना साथीले लेख्नु भएको थियो मलाई मेन्सन गरेर, मालदाईलाई पनि एउटा पार्टीले समानुपातिकमा पारे हुन्थ्यो भन्ने कमेन्ट देखिरहेको थिएँ भन्नाले एउटा फेसबुकमा लेख्नु भएको थियो साथीले। म अहिले राजनीति, किनभने म मेरो कलाकारितामै रमाइरहेको छु, मैले कलाकारितामा धेरै राम्रो गर्नु छ, अझै भर्खर बामे सर्दैछु, त्यही नै हो, म राजनीतिमा लाग्दैन सर अहिले तत्काल चाहिँ, किनभने पछि अलि उमेर ढल्केपछि हो रे राजनीति गर्ने, अहिले त जोस हुन्जेल उमेर हुन्जेल आफ्नो कर्म गरौँ। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो।
अब चाहिँ यहाँलाई सिङ्गल रूपमा पनि बाहिरबाट अस्ट्रेलिया, अमेरिका, जापान विभिन्न देशहरूबाट चाहिँ कतिको कार्यक्रमको लागि आउने तर्खरमा छ या आइरहेको छ?
यस्तो छ, पहिलो एक्सले छोडेपछि अहिले मार्केटमा जुन चलिसके पछाडि विदेशको कार्यक्रमहरूको अफर आइरहेको छ। जापान, अस्ट्रेलिया, युरोपका केही टुरहरूको लागि पनि कुरा भइरहेको छ अहिले है। किनभने अब मार्केटमा जसले पनि खोज्ने त्यही त हो नि, चलेको कुरा खोज्ने हो, चलेको कुरा बिक्ने हो। त्यही भएर अब अहिले म विदेशको तयारीमा पनि छु, केही देशहरू जाने तयारीमा छु। दुबई, साउदी, कतार, जो धेरै नेपालीहरू बसेर हाम्रो नेपालमा रेमिटेन्स भित्र्याउने देशहरू पनि छन् त्यहाँ, त्यहाँबाट पनि मलाई धेरै माया गर्नुहुन्छ। दुबई, साउदी, कतार ती देशहरूमा पनि म छिट्टै जानेछु।
हुन्छ, अन्त्यमा छौँ, छोटो मिठो कुराकानी गर्दै अब डोरी बाटेर सुन्नै पर्छ, किनभने एउटा मालदाईलाई थप धेरै दर्शक श्रोतामा चिनाएको गीत पनि हो।
हजुर।
त्यो भएको भएर अब अन्त्यमा यो गीत सुनौँ, त्यसपछि बिदा हौँ।
पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र पहिलो एक्स डाँडै काटेर।
आहा, सुनौ सुनौ।
पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
अब मायालुको कुरा पनि आयो, अब बिहे चाहिँ कहिले आज खुलाइदिनु पर्यो?
हजुर, 2084मा।
मिसन 84। मिसन 84 भन्नेहरू 82मा झरिसके।
84को लागि कोही पर्खिनु भएको छ कि माघी विवाह हुन्छ कि के हुन्छ?
त्यो त्यति बेलै भनौँला।
आज खुलाइदिनु पर्यो।
होइन,
तपाईँको मन केमा जान्छ जस्तो एउटा
सबै कुराहरू आजै खुलाउन मिल्ने हुँदैनन्, कतिपय कुराहरू भोलि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू पर्सि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू 84लाई पनि साँचिन्छन्।
भनेपछि बिहे 84मा हुन्छ। हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। पहिलो एक्सले छोडेपछि आज सानो एक कक्षा पढ्दै गरेको बच्चाको मुखमा पनि कमल बिसि माल्दाई भनेपछि पहिलो एक्स भनेर मुखमा झुन्डिएको छ। हामी कलाकारले गीत गर्छौँ त चर्चाकै लागि गर्ने हो। धेरै खुसी छु। पहिलो एक्सले छोडेपछि भन्ने गीतलाई माया गरिदिनु होला, अन्य गीतलाई पनि माया गरिदिनु होला। मेला महोत्सवमा भेटौँला, कता कता भन्दै चक्लेट खाउँला, रमाइलो गरौँला। दुई दिनको जिन्दगानीमा मरिलानु केही पनि छैन।
हस्, thank.